अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कुल ग्राहस्थ उत्पादनको अनुपातमा विगत 10 वर्षकै सानो र सन्तुलित रहेको दावी गरेका छन्। सोमबार नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेटको आकारलाई लिएर भइरहेको भ्रमहरू चिर्नुपर्नेमा जोड दिए। अर्थमन्त्री वाग्लेले समय र स्रोतका चरम दबावका बीच बजेट निर्माण गरिएको स्पष्ट पारे। आगामी 5 वर्षको कार्ययोजनासहित जग बसाल्ने गरी यस वर्षको बजेट ल्याइएको र अर्को वर्ष थप परिष्कृत योजनाहरू आउने उनले विश्वास व्यक्त गरे। उनले बजेट महत्वाकांक्षी भएको आलोचनालाई अस्वीकार गरे।
21-24 को रेसियो हेर्नुभयो भने 28.5% मात्रै हो। यसभन्दा अगाडि लास्ट 10 इयर्समा भूकम्पपछि, कोभिडको बेलामा, पोस्ट कोभिड 35% अफ जिडिपी, 37% अफ जिडिपी पनि बजेट आएका छन्। यद्यपि त्यो आफैमा राम्रो थिएन, त्यसले अनावश्यक हिसाबले स्वेल गरायो र कार्यान्वयनमा लान नसक्दाखेरि बजेटको प्रक्रिया नै विश्वसनीय भएन।
अर्थमन्त्री वाग्लेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गरे। भर्खरै अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको उनको भनाइ छ। 10 लाख रुपैयाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उनले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गरे। विद्युतमा भ्याट लगाउने निर्णयबाट सरकार पछि नहट्ने तर यसको भार उपभोक्तामा पर्न नदिने गरी विकल्पहरू खोजिएको उनले स्पष्ट पारे।
नेपालमा कसैले कल्पना गरेको थिएन, माग्नेले त जे पनि माग्छ नि, तर कसैले कल्पना गर्नुभएको थियो 15-16 अर्बको भ्वाङ पार्ने गरेर रेभेन्यूमा एकैचोटि 10 लाखसम्मको आयकर छुट, एउटा भर्खरै कलेज सकिँदै गएको युवाले पनि ओहो नेपालमै बसेर म महिनाको 1 लाख करिब करिब कमाउँदा पनि ट्याक्स फ्री इन्कम लिएर I can remain in Nepal with dignity भन्ने वातावरण, त्यो आशा जगाउने काम हामीले गरेका हौँ।
निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्गति दिने दावी गरेको छ। नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा सहभागी हुँदै परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले यस्तो दावी गरेका हुन्। औद्योगिक विकास र निजी क्षेत्रको समस्या समाधानका लागि बजेटले महत्वपूर्ण सकारात्मक सन्देश दिएको उनको भनाइ छ। परिसंघले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र तयारी वस्तु एवं कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयलाई महत्वपूर्ण कदमका रूपमा लिएको छ। यसबाट स्वदेशी उत्पादन प्रतिस्पर्धी हुने र औद्योगिकरणलाई गति पुग्ने अपेक्षा गरिएको छ। बजेटका धेरै पक्ष सकारात्मक भए पनि केही महत्वपूर्ण विषयहरू सम्बोधन हुन बाँकी रहेको परिसंघले औल्याएको छ।
विशेष गरी 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने तथा तयारी वस्तु र कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयले स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउनेछ। उद्योगको लागत घटाउने, आयात प्रतिस्थापन गर्ने र औद्योगिकरणलाई गति दिने दिशामा यो महत्त्वपूर्ण कदम हो। त्यसैगरी 360 भन्दा बढी वस्तुमा अन्तशुल्क खारेज गरिएको छ, जसले कस्ट अफ डुइङ बिजनेस घटाउन सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको मनोबल उच्च बनाउने र सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। चेम्बरका अध्यक्ष कमलेश अग्रवालले बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने बताएका हुन्। सरकार गठन भएको गर्ने बताएका यो बजेटलाई चेम्बरले एक सकारात्मक सुरुवातका रूपमा लिएको छ। अध्यक्ष अग्रवालले व्यक्तिगत आयकरको सीमा बढाएर वार्षिक 10 लाख रुपैयाँसम्मको आम्दानीमा न्यूनतम करको दायरा कायम गरिनुलाई चेम्बरले पारदर्शी अर्थतन्त्रको सुरुवातका रूपमा लिएको छ।
कर सुधारका विषयमा लामो समयदेखि रोकिएका थिए। बजेटले ठुलो यसपल्ट कर सुधारमा फड्को मारेको छ। व्यक्तिगत आयकरमा ठुलो राहत, वार्षिक 10 लाखसम्मको आम्दानी हुनेलाई न्यून कर दायरामा, यो कैयौँ वर्षदेखि 5 लाख र 6 लाखको दायरामा यो कर छुट दिएर हामी एकदमै अड्किएका थियौँ, जसले पारदर्शी अर्थतन्त्र सुरुवात हुन सकेन। यसपल्ट हाम्रो माग नै सुरुवात 10 लाखबाट गरौँ भन्ने थियो, जुन कुरा हुबहु माननीय मन्त्रीज्यूले बजेटमा रिफ्लेक्ट गर्नुभएका छ।
स्टार्टअप प्रवर्धनका लागि 10 करोडसम्मको कारोबारमा 5 वर्ष आयकर छुट र फ्रिलान्सरहरूका लागि 5% फाइनल ट्याक्सको व्यवस्थालाई पनि चेम्बरले सराहनीय कदम भनेको छ। फ्रिलान्सरहरूका लागि 5% फाइनल ट्याक्सको व्यवस्थालाई पनि चेम्बरले सराहनीय कदम भनेको छ।